त्यही त प्रायः त्यही भइरहेको छ क्या। तिमीले मलाई ढोक दिया भन्न मिल्छ, किनभने पश्चिमको अनुसारले होइन आफूभन्दा ठुलो रेस्पेक्टका साथ गर्ने आदर गर्ने चिज हो नि त। तिमी मेरो उमेरमा भाइले भाइ हो होइन, त्यो हिसाबले तिमीले जय दाई ढोक दिया भन्न मिल्यो। मैले पनि दर्शकहरूलाई, दर्शक भनेको भगवान् रूपी दर्शक हुनुहुन्छ होइन, भगवान् रूपी दर्शकलाई नमस्कार ढोक दिया भन्न मैले पनि मिल्यो। तयार भएँ भने होइन, मलाई धेरै मेरा पश्चिमका साथीहरूले के, पश्चिम सुदूर पश्चिमका साथीहरूले होइन मलाई यतिले म्यासेज गरिसक्नुभयो, यतिले फोन गरिसक्नुभयो होइन। कारण के भने यो जुन अहिले यो टिकटकतिर रिलतिर यो ढोक दिया भन्ने छ नि एउटा, तर अहिले चाहिँ होइन ढोक दिया, ऐसा कर दिया, खाइदिया, बाइदिया, धाइदिया, जुन यो राइमिङ मिलाइराखेको छ नि, यसले गर्दाखेरि होइन पश्चिमको एउटा एकदम सुन्दर भाषा, किनभने पश्चिमेली भाषा मलाई एकदमै मनपर्छ क्या।
हजुर,
पश्चिमेली गीत होस् अथवा भाषा होस् एकदमै सुन्दर छ नि। तर त्यो चिजलाई होइन अहिले आफ्नो एउटा टिकटक भाइरल बनाउनको लागि, आफ्नो फेसबुक पेज भाइरल बनाउनको लागि, रिल भाइरल बनाउनको लागि होइन मान्छेहरूले यसलाई युज गरेर होइन जुन एउटा मजाक बनाइराखेको छ नि, त्यसमा मलाई धेरैले भन्नुभयो क्या, दाइ यो बारेमा बोलिदिनु पऱ्यो, यो त अति नै भयो, हाम्रो भाषा संस्कृतिमाथि नै आक्रमण भयो भन्ने कुरा आयो क्या। हुन पनि हो यो कुरो, यो आक्रमण नै हो नि।
आक्रमण नै भयो होइन, यो भाषामाथि।
जस्तै एउटा ढोक दिया भनेको होइन एउटा आदर गरेर सम्मान गरेर सत्कार गरेर बोल्ने चिज हो नि त पश्चिममा। तर त्यो चिजलाई होइन हरेक चिजमा एउटा टोइलेट जानु छ भने पनि होइन हेलो सबलाई ढोक दिया, अब म टोइलेट गइदिएँ भन्ने पनि मैले टिकटक हेरिरहेको थिएँ क्या। त्यो त भयो, एउटा टोइलेट जानलाई नि टोइलेट गइदिएँ, अनि अब मैले आज मोमो खाइदिएँ, ढोक दिएँ, यस्तो मिलाइरहेको छ क्या राइमिङ। यो भने पश्चिमका हाम्रा पश्चिममा बस्ने नेपाली जनताहरूको लाई अलिकति त्यो पेज हाने जस्तो लाग्न थाल्यो कि मलाई। उहाँहरूको त्यो जुन अब्जेक्सन उठाउनु भएको छ त्यो पनि सही कुरा हो क्या। यो केसले गर्दाखेरि होइन धेरैलाई प्रहार भइरहेछ क्या। टिकटक भाइरल हुने आयुष सिंह ठकुरीको, एलिजे जमालीको, नानु सिंह ठकुरीको, अनि गाली खानुपर्ने अरूले पश्चिमी जनताहरूको भाषाप्रति यो आक्रमण गर्ने
हजुर दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। लेखिराख्नु भएको चिटिक्क परेर आज हेर्नु त लुक्समा देखिएको छ दाइलाई, टी सर्ट यो ज्याकेटको स्वागत छ होइन। कहाँ छन् त आयुषजी भन्ने हल्ला बजारमा व्याप्त छ होइन। टिकटक आइडी ब्यान्ड भयो, एकजना त दुलही त भाग्नुभयो, दुबईतिर कता हुनुहुन्छ होला परिवारसँग, आमा पनि त यतै हुनुहुन्छ, लाइभ आइराख्नु भएको छ के अरे। आयुषजी चाहिँ कहाँ हुनुहुन्छ भन्ने कौतूहलता छ। दाइलाई विशेष सूत्रबाट खबर आएको भन्ने छ, के छ दाइ?
छैन छैन, मलाई त्यस्तो खबर केही पनि आएको छैन। आयुष सिंह ठकुरी र एलिजे जमाली होइन अथवा नानु सिंह ठकुरी, मलाई केही पनि खबर छैन। र म यिनीहरूको बारेमा त्यति इन्ट्रेस्ट पनि छैन क्या। आज चाहिँ यो बारेमा फेरि यो चौथो पटक बोल्दैछु होइन। र आज चाहिँ एउटा चिजको लागि मात्र बोल्न आइरहेको छु, किनभने योभन्दा अगाडि नै मैले होइन यो आयुष सिंह ठकुरी, एलिजे जमाली अथवा नानु सिंह ठकुरीको बारेमा धेरै यो बढाइ चढाइ नगरौँ भन्न खोजेको मैले, किनभने होइन एउटा नर्मल टिकटकर हुन् होइन, उनीहरूले चाहिँ एउटा कुनै एउटा युद्ध नै जितेर आएको मान्छे योद्धा जस्तो होइन, हाम्रो मिचिएको भूभाग नै फिर्ता ल्याइदिएको एउटा बहादुर जस्तो गरेर होइन उनीहरूलाई जुन हाइलाइट गरिरहेको छु नि त्यो एकदमै गलत जस्तो लाग्छ मलाई। र अहिले चाहिँ म यो बारेमा बोल्न किन तयार भएँ भने होइन मलाई धेरै मेरा पश्चिमका साथीहरूले के, पश्चिम सुदूर पश्चिमका साथीहरूले होइन मलाई यतिले म्यासेज गरिसक्नुभयो, यतिले फोन गरिसक्नुभयो होइन। कारण के भने यो जुन अहिले यो टिकटकतिर रिलतिर यो ढोक दिया भन्ने छ नि एउटा, जुन आयुष सिंह ठकुरीको आमाले नमस्कार सबलाई ढोक दिया गरेको थियो, अहिले यो ढोक दियालाई एकदमै यो जोक बनाइराखेको छ क्या।
हजुर, तपाईँलाई पनि ढोक दिया दाइ, त्यसो तपाईँलाई पनि ढोक दिया।
त्यही त प्रायः त्यही भइरहेको छ क्या। तिमीले मलाई ढोक दिया भन्न मिल्छ, किनभने पश्चिमको अनुसारले होइन आफूभन्दा ठुलो रेस्पेक्टका साथ गर्ने आदर गर्ने चिज हो नि त। तिमी मेरो उमेरमा भाइले भाइ हो होइन, त्यो हिसाबले तिमीले जय दाई ढोक दिया भन्न मिल्यो। मैले पनि दर्शकहरूलाई, दर्शक भनेको भगवान् रूपी दर्शक हुनुहुन्छ होइन, भगवान् रूपी दर्शकलाई नमस्कार ढोक दिया भन्न मैले पनि मिल्यो। तर अहिले चाहिँ होइन ढोक दिया, ऐसा कर दिया, खाइदिया, बाइदिया, धाइदिया, जुन यो राइमिङ मिलाइराखेको छ नि, यसले गर्दाखेरि होइन पश्चिमको एउटा एकदम सुन्दर भाषा, किनभने पश्चिमेली भाषा मलाई एकदमै मनपर्छ क्या। पश्चिमेली गीत होस् अथवा भाषा होस् एकदमै सुन्दर छ नि। तर त्यो चिजलाई होइन अहिले आफ्नो एउटा टिकटक भाइरल बनाउनको लागि, आफ्नो फेसबुक पेज भाइरल बनाउनको लागि, रिल भाइरल बनाउनको लागि होइन मान्छेहरूले यसलाई युज गरेर होइन जुन एउटा मजाक बनाइराखेको छ नि, त्यसमा मलाई धेरैले भन्नुभयो क्या, दाइ यो बारेमा बोलिदिनु पऱ्यो, यो त अति नै भयो, हाम्रो भाषा संस्कृतिमाथि नै आक्रमण भयो भन्ने कुरा आयो क्या। हुन पनि हो यो कुरो, यो आक्रमण नै हो नि।
आक्रमण नै भयो होइन, यो भाषामाथि।
जस्तै एउटा ढोक दिया भनेको होइन एउटा आदर गरेर सम्मान गरेर सत्कार गरेर बोल्ने चिज हो नि त पश्चिममा। तर त्यो चिजलाई होइन हरेक चिजमा एउटा टोइलेट जानु छ भने पनि होइन हेलो सबलाई ढोक दिया, अब म टोइलेट गइदिएँ भन्ने पनि मैले टिकटक हेरिरहेको थिएँ क्या। त्यो त भयो, एउटा टोइलेट जानलाई नि टोइलेट गइदिएँ, अनि अब मैले आज मोमो खाइदिएँ ढोक दिएँ यस्तो मिलाइरहेको छ क्या राइमिङ। यो भने पश्चिमका हाम्रा पश्चिममा बस्ने नेपाली जनताहरूको लाई अलिकति त्यो पेज हाने जस्तो लाग्न थाल्यो कि मलाई। उहाँहरूको त्यो जुन अब्जेक्सन उठाउनु भएको छ त्यो पनि सही कुरा हो क्या। यो केसले गर्दाखेरि होइन धेरैलाई प्रहार भइरहेछ क्या। टिकटक भाइरल हुने आयुष सिंह ठकुरीको, एलिजे जमालीको, नानु सिंह ठकुरीको, अनि गाली खानुपर्ने अरूले पश्चिमी जनताहरूको भाषाप्रति यो आक्रमण गर्ने। यसमा नि खासमा कसैले उजुरी हालिदियो भने त्यसमा कानुन लाग्छ होइन। त्यो एलिजे जमाली भन्ने मान्छेले होइन ए अङ्कल आन्टी रे, उसले खासमा अङ्कल आन्टी रेस्पेक्टले बोलेको होइन नि, उसले खिचाएर भनेको थियो कि त्यहाँ
रिसाएर है।
रिसाएर। तिमीहरू आएर लाइभमा आएर पुरा लभ गर्छौ भने तिमीहरूको बारेमा नबोलेर कसको बारेमा बोल्छ त होइन? भुवनको लभ परिरहेको छ अरे, उसले गुपचुप राखिरहेको छ भने भुवनको बारेमा हामीले बोल्छौँ होइन? भुवन बोल न, हाँसेर कहाँ क्यामेरा सुन्छ त?
उहाँको गर्लफ्रेन्ड तपाईँले आज खुलाइदिनु भयो त।
होइन, खुला उदाहरण दिएको मैले, उसको गर्लफ्रेन्ड छ, ए त्यो भएर डराएको तिमी भुवन। त्यो मैले भने मतलब उसको यदि लभ छ भने होइन, उसले गोप्य राखेको छ भने होइन, हामीले त मिडियामा आएर बोल्दैनौँ नि त। तर भुवनले टिकटकमा अथवा फेसबुकमा अथवा इन्स्टाग्राममा आएर होइन केटीसँग 12 घन्टा 24 घन्टा पुरा लभको कुरा गरेर बस्छ, बिहेका कुरा गरेर बस्छ, पुरा मुख जुदाएर बस्छ भने होइन भुवनको कुरा त हामी गर्छौँ नि त होइन। अनि यो गर भनेर उनीहरूले त्यो के अरे होइन अङ्कल लोग, आन्टी लोग, हिजडे लोग, नेपालको टिकटक नै होइन उनीहरू दुईजनाले गर्दा चलाएछ भन्छ। यो त अति नै गरे हो नि त। उनीहरू भाइरल हुनलाई उनीहरूले एउटा फन्डा निकाल्ने, अनि एउटा सुदूरपश्चिमको भाषामाथि आक्रमण, हिजडा भनेर तेस्रो लिङ्गीहरूमा माथि आक्रमण, यो त भएन नि त।
यो भने यो फन्डै थियो है, यो होइन, यो फन्डै थियो होइन भनेपछि यो बिचको काण्ड जुन चाहिँ फन्डै थियो होइन,
फन्डा हो यो, काण्ड निकाले हो क्या, उनीहरू बाटो छन् क्या, आयुष एलिजेहरू बाटो छन्, त्यो गर्नु नै पर्छ। म आयुष र एलिजेको गल्ती भन्दिनँ यसमा, नेपालमा चल्छ नि यस्तै त। आयुष सिंह ठकुरी टिकटक लाइभमा आएर यतिकै आफ्नै कुरा मात्रै गरेर अथवा गेम मात्रै खेलेर बसेको भए आयुष सिंह ठकुरी आजको आयुष सिंह ठकुरी बन्थ्यो र बन्दैन थियो क्या। उसले टिकटकमा आएर लभ गर्थ्यो, नेपालीहरूलाई नयाँ भयो, त्यो कारणले हिट भयो नि त। नत्र एउटा पाकिस्तानको केटी एलिजे, पाकिस्तान कि दुबईको हो,
पाकिस्तानको दुबईमा बस्ने,
उसलाई कसले चिन्थ्यो नत्र होइन। उनीहरू लाइभ आएर लभ गरेर किन नयाँ भयो नि त नेपालमा। किनभने पहिला पहिला के हुन्थ्यो भने मेरो पालामा चाहिँ होइन, तिमीहरूको पालामा के हुन्थ्यो, सुरजको पालामा के हुन्थ्यो मलाई थाहा छैन होइन। हामी केटाकेटी हिँड्यो भने गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने होइन, गर्लफ्रेन्डलाई अलिक अगाडि पठाइदिन्थ्यो कि, हामी पछाडि पछाडि कि चाहिँ होइन, बोयफ्रेन्ड अगाडि अगाडि, गर्लफ्रेन्ड पछाडि पछाडि के,
नजिक नजिक अलिक पर पर।
पर पर त्यो अप्ठ्यारो हुन्थ्यो क्या, कसैले देख्ला कि केही भन्ला कि भनेर क्या।
तर अहिले बुढेसकालमा त तपाईँ सँगै हिँड्नुहुन्छ नि त फेरि गर्लफ्रेन्डले।
जमाना त्यस्तो आयो नि त, त्यही त भन्दैछु त म। पहिला पहिला त्यस्तो हुन्थ्यो क्या, लोग्ने स्वास्नी गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरै छोडिदिउँ, लोग्ने स्वास्नी होइन कहीँ बजार जानु पऱ्यो भने अथवा फिल्म हेर्न जानु पऱ्यो भने होइन ऊ पर पर हिँडेको देख्थेँ कि म पनि अरूलाई अड हुन्थ्यो क्या। तर अहिले जमाना कस्तो भयो भने होइन लाइभमा आएर लभ गर्ने क्या, त्यो चिज आयु र एलिजीले एउटा इस्टाब्लिस गराइदियो। उनीहरू हिट भएको प्रमुख कारण त यो हो नि त। अनि यसमा आयु र एलिजीको मात्रै गल्ती छ भनेर भन्न मिलेन नि त। त्यो अरूको लभ हेर्न जाने हामी दर्शक पनि त गलत हो नि त। कोही मानिलिउँ टिकटकलाई छोडेर एउटा कुनै कान्ला मुनि कोही प्रेमी जोडाजोडी गफ गरेर अथवा अन्य के गरेर बसिरहेको छ भने होइन हामी पनि त्यहाँ चार हात खुट्टा टेकेर हेर्न गयो भने हामीलाई के भन्छौँ त हामी? जस्तै अब भुवन र उसको गर्लफ्रेन्ड यति बाल, अब सुरज म मनिष होइन आर्मी जस्तो चार हात खुट्टा टेक्दै कहाँ के गरिरहेको छ हेर्न गयो भने होइन भुवन र भुवनको गर्लफ्रेन्डको गल्ती होइन क्या, हाम्रो गल्ती हो क्या, हामी झुरो हो नि त।
आज भुवनको घर चाहिँ भत्किने नै भयो, अब श्रीमतीले खेद्ने भयो आज।
है मैले उदाहरण दिएको, बुहारीलाई नरिसाउन अनुरोध गर्छु।
ए
मैले भुवनको एउटा उदाहरण मात्रै दिएँ क्या। जस्तै भुवन र भुवनको ओपन ठाउँमा पनि गल्ती, र त्योभन्दा ठुलो गल्ती होइन हामी लुकेर होइन रुखको पछाडिबाट अथवा रुखमा माथि गएर, मैले कयौँ त्यस्ता भिडियोहरू पनि देखाएको छु क्या।
तपाईँको त बानी पनि त्यस्तो छ अरे नि त, तपाईँको त बानी पनि त्यस्तो छ अरे नि त
छैन छैन, म त्यस्तो अरूको हेर्न जान्छु। एउटा मैले अस्तिको एउटा इन्टरभ्यूमा भनेको थिएँ होइन, एउटा कलाकारको लागि नाट्येश्वरीभन्दा ठुलो अरू मानिँदैन नि होइन। नाट्येश्वरीको कसम खाएर अस्ति मैले भनेको थिएँ कि मैले आयुष र एलिजीको लाइभ अहिलेसम्म हेरेँ।
है।
त्यो कहिले कहिले टुक्रा टाक्री आउँछ नि त्यो मान्छेले काटेर हाले, त्यहाँबाट मैले थाहा पाएको होइन। र मान्छेले भन्थ्यो होला एकचोटि भयङ्कर भाइरल भएर हामीले 1.5-2 वर्ष अगाडि नै इन्टरभ्यू गरेको थियो नि त। त्यसपछि के रहेछ भन्दाखेरि मलाई मिडियाका मान्छेले देखाएको थियो यो एलिजे त्यो यो के बुर्का लाउँथ्यो उसले, ऊ चाहिँ एलिजे हो, ऊ चाहिँ आयुष हो भनेर। अनि त्यो बेला मलाई चिनाएको थियो क्या, त्यो बेला देखाएँ मैले होइन।
अहिले पनि तपाईँलाई धेरै साथीहरूले ढोक दिएको विषयमा बोलिदिनु पऱ्यो भन्दाखेरि हामीले पनि अनुरोध गऱ्यौँ नि त होइन, त्यसपछि तपाईँ रेडी हुनुभयो नि त।
हो नि, एउटा त्यो साँच्ची नै त्यो एकदमै सुदूरपश्चिमका मान्छे एकदम सोझा हुन्छन् कि। मेरो कैयौँ साथीहरू छ कि सुदूरपश्चिम घुम्नु जाँदा मलाई आनन्द आउँछ जहिले पनि के। त्यहाँको मान्छेहरूमा एउटा अलिकति फ्रेङ्कली पनि हुन्छन् र मनमा पाप नभएको पनि हुन्छ कि। किनभने मैले एउटा दुलै रानी भन्ने फिल्मको सुटिङ सबै सुदूरपश्चिममै भएको थियो कि, त्यहाँ हामी लगभग 1.5-2 महिना बसेका थियौँ। त्यो बेला पनि मैले थाहा पाएको थिएँ। त्यसपछि म धेरै फिल्ममा दिनेश शर्मा दाईको कुन फिल्मको लागि पनि म सुदूरपश्चिममै गएको थिएँ कि सुटिङमा। त्यो बेला पनि बस्दा होइन त्यहाँको मान्छे एकदमै होइन मनका मान्छे हुन्छन् क्या सुदूरपश्चिमका मान्छेहरू। तर रिस उठ्यो भने होइन त्यहाँको मान्छे एकदमै खतरा पनि छन् क्या फेरि। के बदनाम भइरहेको छ होइन।
यसबाट त बदनाम भइरहेछ नि त,
यस्तै भयो भने होइन आयु र एलिजेले होइन बाहिर हिँड्न पनि मुस्किल पर्नेवाला छ कि। यो तेस्रो लिङ्गीको पुरै समूहलाई बिचमा ल्याउनु ठिक भएन नि त। अङ्कल आन्टीले नि बोल्यो, मिडियाले बोल्यो रे, टिकटकहरूले बोल्यो रे, त्यो चिज एउटा सानो बच्चाले नै बुझ्छ भने होइन। तेस्रो लिङ्गी भनेको त होइन भगवान्को रूप पनि भन्छ क्या मान्छेहरूले। इन्डियातिर त होइन त्यो बच्चा जन्मिँदा के जन्मिँदा होइन बिएसए हुँदा होइन बधाई लिनलाई बोलाउँछन् के, बधाई दिन भनेर तेस्रो लिङ्गीहरूलाई भगवान्को रूप भनिन्छ नि त। तर उनीहरूले होइन एउटा उनीहरूको एउटा टिकटक भाइरल बनाउनलाई, उनीहरूले पैसा कमाउनलाई हरेकलाई त्यो मुछ्न त भएन नि त। उनीहरू आफ्नो प्लानमा सक्सेस भए। आयु र एलिजे पहिल्यै चर्चामै थिए टिकटकमा। उनीहरूको एउटा मुख्य उद्देश्य आमालाई चर्चामा ल्याउनु थियो। नानु सिंह ठकुरी उहाँ पनि चर्चामा आउनुभयो। अहिले अफ the camera भुवनले भन्दै थियो दाइ अहिले त नानु सिंह ठकुरीको नि कति हजार हुन्छ अरे हेर्ने,
20-25।
20-25 हजार एकचोटिमा 20-25 हजार त भ्युज भनेको होइन। म पनि पहिलाको टिकटक लाइभ भएकै आउने मान्छे होइन, एकचोटिको 20-25 हजार भनेको होइन, एक घन्टामा त्यो भ्युज भनेको होइन 15 देखि 20 लाख हुन्छ।
त्यत्रोले एकजनाले होइन।
त्यसो त्यो एकैचोटि हेर्दा पो 15-20 हजार 30 हजार देख्यो त, त्यो आउने जाने भइरहेको हुन्छ नि त। एकचोटिमा 25-30 हजार भनेको होइन, एक घन्टामा 20-25 लाखले हेर्नुभयो क्या त्यो भने। त्यो किनभने इन्डिङमा लाइभ काटेपछि टोटल भ्युज कति हो त्यो लाइभमा देखाउँछ क्या।
के बोलिरहनु भएको रहेछ उहाँले अहिले लाइभमा यो घटनासँग सम्बन्धित?
मैले हेरेँ होइन, मैले अहिले भनिहालेँ, म त्यो आउने त्यो अलिअलि क्लिप हेर्ने हो होइन।
हजुर,
मैले भनेँ नि म भुवन र भुवनको गर्लफ्रेन्ड कतै गएर चुम्माचाटी गरिरहेको छ नि, म त्यहाँ हेर्न जाँदिनँ कि। अब उनीहरू आएर होइन मेरो अगाडि ल जय भनेर किस खान थाल्छन् त्यहाँ होइन, ट्याङ्का ट्याङ बजाउन थाल्छन्, त्यो त हेर्नु पऱ्यो, मैले गाली पनि गर्नु पऱ्यो होइन र। अनि त्यो हिसाबले होइन मैले हेरेँ होइन, मलाई अहिले भुवनले भनेर थाहा पाएको होइन, उहाँको लाइफमा अहिले 25-30 हजार हुन्छ भनेपछि होइन, उहाँ त होइन एउटा सेलिब्रेटी भन्दा पनि महा सेलिब्रेटी भइसक्नुभयो। उहाँहरू आफ्नो मिसनमा सक्सेस हुनुभयो, त्यसमा उहाँहरूलाई बधाई छ। तर यो सुदूरपश्चिमका भाषालाई बिगार्न खोज्ने मान्छेहरूलाई मात्रै मैले कोट गर्न खोजेको र एलिजेलाई कोट गर्न खोजेको, यसरी हिजोडे भन्नु भएन। र आयुलाई कोट गर्न खोजेको, आयु भनेको 20, 21, 22 वर्षको केटा हो, उसलाई फलो गर्ने मान्छे थुप्रै छन्, लाखौँ छन् होइन। उनीहरूले पनि होइन ए ठुलो भएपछि पैसा कमाएपछि होइन बाबुआमालाई घरबाट निकाल्नुपर्छ भन्ने दिमागमा नपरोस् भनेर उनीहरूलाई भन्ने हो कि मैले। गल्ती त यिनीहरूकै छ नि त। जब किनभने मलाई अस्ति उसले एउटा आशिष भन्ने मिडिया छ होइन, आशिष भन्ने एउटा पत्रकार, उसले एउटा भिडियो देखाएको 2 वर्ष अगाडिको त हेर्नु त भनेर मलाई देखाएको थियो क्या, आमाको भिडियो देखाएको। त्यो बेला आयुष सिंह ठकुरी भन्ने पपुलरै रहन्छ क्या, उसले आमाको भिडियो देखाएर होइन फोटो देखाएर मेरो आमाले यस्तो दुःख पाएको, म 6 दिन हुँदा यस्तो भएको, पुरा होइन घन्टौँ लाएर उसले एउटा लाइभ बनाएर रहेछ क्या। त्यो बेला दर्शकहरू सिम्पेथी पाउन त्यही आमालाई युज गर्ने होइन। अनि 2 वर्षको अन्तरालमा अहिले करोडौँको प्रोपर्टी जमायो, त्यसपछि चाहिँ आमा झुट भन्न मिल्छ यो आयुष सिंह ठकुरीले, त्यसमा मेरो विरोध हो क्या। उसले पैसा कमाएको होइन राम्रो, मैले सुरुको इन्टरभ्यूमा भनेको थिएँ आयुष सिंह ठकुरी जस्तो होइन अरू पनि त्यस्तै एउटा कन्टेन्ट ल्याउनुहोस् पैसा कमाउनुहोस् भन्ने मान्छे हो म टिकटकबाट। तर आयुषलाई फलो गर्ने लाखौँ छन्, उनीहरूले के यो नसोचोस् कि होइन आमा बाउलाई पहिला युज गर्ने, सिम्पेथी लिने। मेरो आमा पहिला दुबईमा ऊ पनि भनेको छ के अरे गाडमा केमा गएर अनि ए कसको भाँडा माझ्थ्यो ऊ गर्थ्यो मलाई होइन, त्यसरी पनि मलाई पढाउनु भएको यो ऊ सब आएर उसले त्यहाँबाट सिम्पेथी ल्याएर छ क्या 2-3 वर्ष अगाडि। त्यो भिडियो मैले अस्ति भर्खर हेरेको थिएँ। त्यसपछि मैले त्यो भिडियोमा होइन हुन त त्यो आशिषको मोबाइल हो थुक्दिएँ कि मैले, उसले पछि त्यो दाइ कहाँ मेरो मोबाइललाई फेरि आइफोन थियो, आइफोन कहाँ थुक्यो भन्दै थियो म आफूले रुमाल झिकेर उसको पुग्ने पनि पछि फेरि त्यो त गर्नु भएन नि त। आयुष सिंह ठकुरीबाट सिक्ने के, ऊ यदि सार्वजनिक मान्छे भइसक्यो उसले होइन म प्राइभेट मान्छे भन्नु हुँ भनेर भन्न पाएन उसले, अब न आयुषले न एलिजेले न नानु सिंह ठकुरीले, उहाँहरू सामाजिक प्लेटफर्ममा आइसकेपछि होइन उहाँहरू सार्वजनिक मान्छे भइसक्नुभयो।
अनि उनीहरूको आयुष एलिजेलाई फलो गर्ने मान्छे जसले यो होइन आइदिया खाइदिया ढोगिदियाकोलाई मजाक बनाइरहेछन् होइन, उनीहरूलाई के भन्ने? गाली गर्ने हो भने होइन आयुषलाई नै गरौँ, उसले गल्ती गरेको छ भने, एलिजेलाई गरौँ यदि उसले गल्ती गरेको छ भने, नानु सिंहलाई गरौँ उसले गल्ती गरेको छ भने। तर एउटा सुदूरपश्चिमको भाषालाई होइन खिस्याउने काम चाहिँ नगरौँ क्या। जसरी एलिजेले हिजडे भनेर तेस्रो लिङ्गीहरूलाई खिस्यायो नि, यो पनि होइन सुदूर पश्चिमको भाषालाई खिस्याएको भन्ने चाहिँ होइन मेरो मनमा नि ठ्याक्कै स्पष्ट रूपमा क्लियर भइसक्यो क्या यो कुरो। होला एकछिनलाई रमाइलो होला, तर कसैको भाषा संस्कृतिमाथि होइन ठेस पुऱ्याउने अधिकार चाहिँ कसैलाई छ जस्तो मलाई लाग्दैन।
अब के हुन्छ त यो एलिजेजी त
खै जेसुकै होस् यिनीहरूको होइन, अब कमाउनु पैसा कमाइछ,
तेस्रो लिङ्गीले कारवाही गर्ने भनेपछि त भाग्नुभयो क्यारे होइन? मैले सुरुमा नै भनेको थिएँ,
अब सबले भाग्यो भनेर मिडिया मैले नि हेरेँ होइन, अब एयरपोर्टबाट गयो भाग्यो त के भन्नु होइन। अब एलिजे भन्ने मान्छे उता दुबई गइसक्यो भन्ने सुनेको छु, र कता कता एलिजेको बाउ पनि लाइभ आएर नेपालीहरूलाई गाली गरिरहेको छ भन्ने पनि सुनिरहेको छु होइन, त्यो गलत हो। अब एलिजे गएपछि आयुष सिंह ठकुरी कहाँ नेपालमा छ, कहाँ छ ऊ चाहिँ कि पछि पछि लाग्यो दुबई?
नेपालमै हुनुहुन्छ होला उहाँ, देखिया छैन भिडियोमा,
मैले एउटा एयरपोर्टको फोटो चाहिँ देखाएको थिएँ फेसबुकतिर, सबै ग्रुप सेल्फी थियो, खै के हो मलाई थाहा छैन होइन। अब एलिजे दुबई गएर आयुष सिंह नेपालमा भए अब एक्लो पऱ्यो होला होइन।
एक्लै होला न अहिले
अब यस्तो बेलामा सँगै भइदिएको अझ राम्रो मेरो विचारमा चाहिँ।
है। ल ठिक छ त,
अब एक्लै भए पनि ठिकै छ, कहिलेकाहीँ हर हिसाब पनि गरेर भन्नु पऱ्यो नि त। भर्खर नयाँ घर बनाइरहेको छैन, घरमा बसेर अब हिसाब गर्नु पऱ्यो नि, गुणन गर्नु पऱ्यो, के के लागिरहेको छ होइन, कति पैसा कमायो, कति लाग्ने भयो, त्यो घर नयाँ बनिरहेको छ नि त, एस्टिमेट गर्ने हो। तर मलाई जहाँसम्म लाग्छ आयुष पनि गयो होला दुबई, मलाई जहाँसम्म लाग्छ।
जहाँसम्म लाग्छ है
र एउटा सस्पेन्सको कुरा चाहिँ के छ भने होइन, यिनीहरूको टिकटक कोहीले ब्यान्ड भयो भन्छ, कोहीले डिएक्टिभेटेड गरे भन्छ, यसमा तिमीहरूलाई के थाहा छ?
उनीहरूले प्राइभेट गरे जस्तो लाग्यो, प्राइभेट गरे जस्तो लाग्यो, डिएक्टिभ नै
त्यही त, त्यो चाहिँ के हो त्यो मलाई थाहा छैन होइन। त्यही हो, अब आयुष सिंह ठकुरीलाई हेरेर सिक्ने भनेको नेपालीहरूले के कुरा हो भने होइन, एउटा टिकटक एउटा चाइनिज एप, यो प्लेटफर्मबाट पनि मान्छेले होइन यो 20-21 वर्षकै उमेरमा पनि होइन करोडपति बन्न सकिन्छ, घर किन्न सकिन्छ, गाडी किन्न सकिन्छ, व्यापार व्यवसाय खोल्न सकिन्छ भन्ने एउटा त्यो चिज सिक्ने हो। आमा बाउलाई करोडपति भएपछि लखट्ने चिज चाहिँ सिक्नुहुन्न होइन। एलिजेसँग पनि सिक्ने चिज धेरै छ होइन, पोजिटिभ चिजहरू सिकौँ। नानु सिंहसँग पनि सिक्नुपर्ने पोजिटिभ चिज धेरै छ, नेगेटिभ चिजहरूलाई साइड लगाइदिउँ, पोजिटिभहरू लिउँ, त्यही भन्न चाहन्छु म अन्त्यमा।
त्यो ठिक छ त।